I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
कति रफ्तार हो यार। तँ जाने तेरो स्कुटर आइराखेर स्कुटर लिएर तैँले जानुपर्छ अब तेल हाल्न। तेरोमा छ होइन, यो लिएर जा तैँले।
हल्दै पैसा
हँ
हल्लेको डल्लो पैसा क्या भएर
नभए उस गरौँ न नि। हुन त म दिन्छु। तालु तेरोमा छ है, तिमीहरू यताबाट ग्लोभ्स किन्न जा, अरू यहीँ बस।
ग्लोभ्स किन्न सबै जानुपर्छ र ग्लोभ्स किन्न।
दुईजना जा भनेको त अनि।
ल हामी अहिले मेलबाट यता आइसकेको छौँ। अब हामी के अरे यो यताको बाटो चाहिँ हामी कहिले पनि गएको छैन। आज हामी यताबाट जान्छौँ, किन उताबाट अलिकति लास्टै ध्वस्त देखाएर धम्पु जाने ल्याएर योबाट जाने भने अनि फेरि केटाहरू फेरि पेट्रोल फेरि कसैकोमा छैन भन्ला, मेरोमा त छ अरे पेट्रोल। अब उसमा पेट्रोल छैन, तिनीहरूले हालेर आउँछ। अनि त्यसपछि हामी चाहिँ बल्ल यताबाट जान्छौँ। त्यति दिनजेल चाहिँ हामी चाहिँ कुरेर बस्छौँ। सिनेमेटिक सर्ट हेर्नु त एकैछिन है। यता हुन्न, यता हुन्न,
जान्छ यत्तिकै
यति ट्राई गर्न एकचोटि।
यो मोहनले गर्दा सही त।
आइज आइज, 1 2 3 गो।
म पछाडि गएँ।
एउटा गाडीलाई गर्न कस्तो हुन्छ यार, स्कुटरलाई गरेँ यहाँ त नि फेरि गाह्रो पऱ्यो नि त। ए ल केटाहरू पनि आयो अब त। ल अब हामी जान्छौँ। ल रमाइलो भयो है। सेप तैँले सेप हान्न
यहाँले
उताबाट नि गर्नु,
गाडी आएको
बाइकले च्याप्प छोप्दैन। यता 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 यता। ल खै त कति कति हालेको? 2 रे ए 1400।
1400।
ल
यसको लिनु
ल जाऊँ ल। अब बाँकी जिम्मा यसको त्यो धेरै नहल्ला है धेरै भिडियोहरू।
जन्सिना
पाइदियो ग्लोभ्स।
ल जान्छ ल। अब हामी यताको बाटो फर्स्ट टाइम यताबाट हिँड्दैछ। अब यसले अब राम्रोसँग देखायो भने देखाएको न त।
अर्को पनि थियो, यो क्वालिटी दामी लाग्यो नि, यही लगाइदियो।
1400 होइन।
ल हिँड्यो हामी त। ल
हाम्रो यात्रा जारी रहेको छ। अहिले टाइम रहेको छ 11 बजेर 50 मिनट। हामी हेम्जाबाट माथि आएको छौँ। हेरौँ कति लाग्छ टाइम।
म त फेरेको छैन।
खैले झोलाले नभए अगाडि राख त, म भिडियो खिच्न करै पाएन कि झोलाले। केटाहरूले त के हो त नि, धुलो पनि नभेट्ने गरेर कुदाउँछ त।
यिनीहरूसँग हामीले झोला एकचोटि मुद्दा बस्यो भने यिनीहरूलाई छोडियो क्या हामीले।
ए जाडोको कुरा नगर्न, यहाँ क्यामेरा तेर्साउनु पर्दाखेरि यहाँ हात यति चिसो भएछ है, यस्तो भएछ हातको हालत।
जाडो भन्छ तर यार म त पन्जा लाउनु पर्यो यार।
कक्रेर। तर डेन्जर रहेछ है बाटो चाहिँ,
बाटो त लम्बी छ है,
माथि गएर कस्तो दुःख पाइन्छ थाहा छैन, तर जे होस् यहाँसम्म चाहिँ होइन।
खतरा भाइब्स आएको छ क्या।
धम्पुसम्म चाहिँ राम्रै होला कि यो बाटो।
धम्पुसम्म त ठिकै छ होला नि।
धम्पुसबाट माथि त ध्वस्तै हो क्या।
ध्वस्तै बना खारे अहिले त।
लामोमा हिजो मलाई
बना खा हुन्छ त अहिले त स्कुटरहरू जान्छ हुन्छ त अहिले।
भ्यू चाहिँ बबाल देखिएछ।
खैमा उयो बाटो अलि नराम्रै छ, राम्रोसँग आइज गर्दै थियो।
जाम न जाम, स्कुटर बोक्न पऱ्यो नि यत्रो केटाहरूले स्कुटर त बोकिहाल्छ नि होइन।
राम्रो होला त्यहाँ छैन होइन।
के के हो र, बोकिने होइन स्कुटर बोक्छ नि यो ज्याले केटाले। अब बलियो पो छ त।
डाइरेक्ट कोठाना।
कोठाना
जान्छ जान्छ होला कि
पोथना भन्दाखेरि फेरि हस्पिटलको कोठामा जाला है।
माथिसम्म आउँछ।
चलेको ठाउँ हो नि त पोथाना त अलिअलि
होइन केटा।
हाम्रो यात्रा सुरु गरौँ।
हेर्न सक्नुहुन्छ गाई, बाटो एकदमै चिल्ला
चिल्लो छ बाटो, कुदाउनुसम्म कुदाछ केटाहरूले।
एकदम
ऊ
पहाडहरू।
यो अगाडिको रहेको छ अमित खोराजा, चलाइ त फेरि मोटो जिपीमा त्यो रेस हुन्छ नि, हो त्यस्तै कुदाएर कुदाउँछ। ल है हाम्रा आधी साथीभाइहरू चाहिँ यहाँ रहेछ फेरि, तर अगाडि केटाहरू अगाडि लास्टै कुद्दैछ के। बक बक एकजना आएन है। ए आए आए ल जाम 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 जाम
ल हेर्न हेर्नु केटा हेर्नु।
भान्जा, ठिक छ नि होइन? जाउँ न हामी लास्टमा जाने अब यिनीहरूलाई खिच्दै खिच्दै।
सरा त्यो सरा हो कि के हो?
रिसोर्ट रहेछ है यहाँ। ल हाम्रो अफरोड सुरु भइसकेको छ है। भर्खरसम्म वा वा भन्थे केटाहरूले, अब चाहिँ यहाँ अफरोडमा गाँड मस्किन्छ। कस्तो रहेछ बाटो?
अब त
देउसुरे खेल्दैछ है केटाहरूले। ल धम्पुस कति किलोमिटर हो? 7 किलोमिटर छ है क्या हो।
आइगयो।
पोखरी पोखरी
पोखरी भित्ता लगाइसकेका छौँ हामी।
ए पो
लगायत हामी धितल आइसकेका छौँ। के अरे घरबाटै निक्लिनु पर्छ होइन, तर ठाउँ चाहिँ लभली लभली। आमामा ठ्याक्क माछापुच्छ्रे हिमाल अनि यता अन्नपूर्ण ठट अनि यता कता कता हिमाल के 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 छ होइन, त्यो नामै थाहा छैन, तर लभली ठाउँ चाहिँ बवाल छ।
धौलागिरी।
अनि यो धितालको बाटो चाहिँ फर्स्ट टाइम आएको हामी चाहिँ, धेरै जस्तो फर्स्ट टाइम होला, दुई तिनजना मात्र आएको थियो होला झुकेर आयो, नत्र सबै फर्स्ट टाइम हो। अनि ठाउँ चाहिँ एकदम दामी रहेछ। जस बाटो चाहिँ कस्तो त्यो अर्कै भाइब्स आउने कि यस्तो के अरे नसोचेको ठाउँ रहेछ जे होस्। अहिले हामी चाहिँ धिताल ठ्याक्क आइसकेका छौँ। अब हामी यहाँबाट माथि माथि हुँदै पोथानातिर पुग्ने पनि हुन्छ। केटाहरू अगाडि धेरै गइसक्यो, धेरै नबोलिकन ल हामी पनि गइदिउँ।
बाटो त यस्तै नै रहेछ, अब जहाँसम्म लाग्छ पोथानासम्म यस्तै होला बाटो, खल्च्याङ र घुल्छुङ। ठिकै छ, अब नेपालको बाटो यस्तै हो। यति नै भन्दै माथि गएर भेटौँला। Bye bye bye. ए मन्दिर पनि रहेछ यहाँ। गाइस हाम्रो भेट भएको छ,
थाहा छैन त, आफ्नो चढेर म त पिस त्यति मात्रै हो नि।
ठिक छ, तर चाक दुखेको यार। ल
लगायत अहिले हामी चाहिँ आइसकेका छौँ धम्पुस। जारो पनि जारो छ अनि बाटो लास्टै अफरोड। आमामामामा चिक्लिक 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 चिक्लिक। केटाहरूले म्याप हेर्दैछ यहाँ।
माथि हो के पागल जस्तो।
पोथाना ठ्याक्क हाम्रो कहाँ हो है? ओए त्यहाँ त होइन होला, त्यहाँ त उसो एबिसी मर्दी ट्रेक हो त्यहाँ त।
होइन त्यतैतिर हो क्या,
ए त्यतैतिर हो?
यहाँ तलतिर छौँ।
ए हामी त मुन्नी रहेछौँ नि त यार।
जाम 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 जाम। ए ओइ ल हामी चाहिँ बाटो हराइसकेका छौँ।
खास यो जाने ट्रेकिङ उए नमारै
सोल्टे
ओइ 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 खास हामी जानुपर्ने तल्लो बाटो रहेछ, हामी आइयो माथिल्लो बाटो।
यो तलबाट हो क्या, यो तलबाट हो कि है?
यो त होइन होला नि, यो हो र?
म फेरि बाटो नहेरिकन हाल्यो, बाटो नहेरिकन हाल्यो।
यो हो र? यो त होइन होला यार, यो त घरमा जाने बाटो हो यार। तल्लो बाटो होला, अझै तल होला। ल हामी चाहिँ धेरै नै माथि नै गइयो। लास्टमा जाने भन्दा कहाँ रहेछ भन्दाखेरि त्यो बाटो एबिसी होइन, एबिसी जाने ट्रेकिङको रुट रहेछ।
अँ एबिसी ट्रेक
हामी पनि धन्दा बाइक स्कुटर बोकेर एबिसी गएको होइन। अब हामीलाई यहाँबाट चाहिँ आधी घन्टा लाग्छ अरे पोथाना पुग्न। अब हेर्दै जाउँ, बाटो यस्तै छ, स्कुटर हो, बाइक भए त आधी घन्टै पुगिन्थ्यो होला। हामीलाई अब त्यही 40 मिनट जस्तो लाग्ला कि। कति लाग्ला दाइ यहाँबाट?
लाग्छ 45 मिनट।
ए हस्, धन्यवाद दाइ। र टोलीहरू आइसकेका छन्।
पाटेर रुन्छु मायालु। मलाई त पिसाब लाग्यो यार। डेन्जर अफरोड छ बाटो यार।
ओके
यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ क्यान्सल गरेर बस्नु होला भनेर भन्दिनँ होइन, तर ठाउँ चाहिँ एकदम के अरे ठाउँ भन्दा नि होइन, बाइकमा पनि गाह्रो त गाह्रो हुन्छ कि, तर यस्तो हो नि त फेरि ठाउँ अनुसारको भ्यूहरू छ, अनि त्यसपछि ट्याक्क ठाउँहरू पनि कति राम्रो राम्रो मिलेको क्या क्या छ नि त।
स्कुटरमा चाहिँ अलिक दुखै हुन्छ, बाइकमा त ठिकै हो। अँ
तर यहीँ 4-5 दिन बस्यो भने त फेरि यहीँ झ्याउलक चाहिँ फेरि, तर एकैछिन ट्याक्क यसो यता हेर्न चाहिँ लास्टै रमाइलो। पहिला धम्बु सेक्चुरीमा आएको थिएँ, सानो सधैँ पिकनिक खाने बेला आएको थिएँ, त्यति बेला आउने बेला खासै याद गरेन मैले। अहिले चाहिँ जस बवाल रमाइलो छ, एकैछिन अब तिरिक्क फेरेर आउँछ है त।
कस्तो छ बाटो?
डेन्जर ढस्टै छ हेर्न आँखामा।
ओ हेर्न, त्यसले मलाई छोडेर उहाँ आएको। ए हिरो कता हो,
Come on guys!
कुकुरको प्रजातिलाई बोला न, त्यसले दिन्छ बोलाइदिन्छ त।
कता हो? म्याप्स। यात्रा लामो छ होइन,
अब त धेरै छैन।
आधी घन्टा 40 मिनट जस्तो भन्दै हुन्थ्यो दादाले। के अरे भोलि आएको भए चाहिँ हामी होइन, जे होस् भोलि आएको भए चाहिँ हामी बाटो खोज्दै ठिक्क भइन्थ्यो, वाकओभर पाइन्थ्यो होला नि हामीले।
कतिहरूको म पनि त्यही भनेको अघि नै तिनीहरूलाई।
हेर्न बाटै हेर्न।
आज आयो अनुभव गरेर, आज आएर अनुभव गर्ने नि त। तल भोग्यो त बरु है।
ठिक छ। अँ फेरि अफरोडै रहेछ यार। जिन्दगीमा पहिलोचोटि यति टाढो बल खेल्न आएको के भयो रे भाइ?
रमाइलो भइरहेछ।
कस्तो भएछ ज्यान?
तमासालाई त्यो खेल्नेलाई हुन्न डाइभ हान्ने, त्यो भन्दा बढ्ता भइरहेछ।
खै स्कुटरलाई होला र हामीलाई त
कस्तो भएछ, कस्तो भएछ पोथानाको यात्रा?
रोइला रोइला रोइला।
कस्तो भएछ पोथानाको यात्रा? चाक चाक दुखेर औडै भएछ। ए तेरो त हेर त यहाँ माटै माटो राजा।
चाक त लास्ट
अघि कपालमा त नेपाली पाउडर लाखान्।
फ्यान्सी हो नि तर मान्छे त।
अहिले साइड लाएर राख्न, एकछिन बसेर जाऊँ के, हैरान भइसक्यो चाक चाक दुखेर।
चाक त त्यस्तै होइन, चाक त बरु आनन्द नि भन्छ, ठिकै ठिकै भन्छ, मस्त भन्छ। हात पाटी नि क्या सकै छैन, घिटी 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 घिटी। ए अघि त्यहाँ ठ्याक्क मजाले कटिरहेको थियो कि, बिजेर
अझै यस्तो यस्तो होला नि अझै।
सुनिसक्यो भने
म थिएँ भनेको त जे पाइदिएको भनेको त यता लाइन लेनमा हालेको त घ्याटी घाटी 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 दिएको ले
यहाँसम्म बसमा त फेरि काम आउँछ होला त पत्ता।
बस्ता आउँछ र आउनु होला कि बोला न बस्ता आउँछ।
डेन्जर भइरहेको। त्यसमा फेरि यसलाई
पक्का के हो
रमाइलो भइरहेको छ जस।
कुत्ता कुत्ता डेन्जर भएको छ।
पहिलाको बनाउको बाटो जस्तो के है, पहिलाको बनाउको बाटो जस्तो के पक्का।
ए बनाउको त ध्वस्तै भयो नि, यो त राम्रो हो नि बनाउकोदेखि त।
बनाएको लेखेको त्यो त राम्रो भयो नि। त्यति बेला हामीले चलाउनु पर्ने हुँदैन नि त फेरि।
हामी जाने हौ त्यो डाँडा हो केटा, ऊ घर छ नि ऊ, त्यहीँ हो क्या,
अँ क्या उहाँ माथि होला क्या।
उहाँ त पुग्नु पर्ने होला,
त्यहीँ हो क्या।
उहाँ हो म त ए
कहाँ त्यत्रो घुम्छ ल यस्तरी
त्यहाँ त पुग्नु पर्ने होला क्या।
लाइभमा हेर्दा चाहिँ एउटा उसमा थियो त भिरतिर जस्तो है।
अँ त नि के, मैले नि म्यापमा हेर्दाखेरि त्यही भिड देखाएको थिएँ क्या।
भिरतिर जस्तो थियो क्या। सिधै ग्राउन्डमै पुगिँदो रहेछ केटा।
हामीले हिजो हेरेको होइन पढ्या, तर मैले हेरेको होइन म्याप, तैँले देखाएको मलाई।
उहाँ माथि
ल यही हो ल
ए अँ यहीँ त देखाएको छ नि, ग्राउन्डै रहेछ।
ए यता माथितिर होला, उहाँ त कहाँ हुन्छ ए उहाँ पुग्नु।
भनिदिएको क्या, यत्तिकै भनिदिएको तिमीहरूलाई।
बरु त्यो त ट्रेकिङको होला सायद त्यो।
केटाहरूले ट्रेकिङ गएर
अघि त उहाँ गएको त ट्रेकिङ जाने बाटो क्या अब।
फेमस हो के धाम्रोबाट देखेको एउटा होटल।
राम्रो त ल छिटो
जाम है।
जाम जाम ल त।
यस्तो सोचेन, सोचेको सोचे भयो।
यस्तो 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 उफार्ने क्या पछाडि
मैले चिच्चा जस्तो मैले पाउँदै नभएर
मजा आउँछ होला त्योमा
बस्छ।
यो लाएर आएको के।
त, सकमा त मजा आउँछ होला।
ओइ हल्ला न चिच्चा जस्तो सुन्ने।
न के म चाक देखेछ।
बल्ल 2 गेम खेला होला अहिलेसम्म।
कति बज्यो?
1 1:30 हुन्ला,
हामी कति बजे हिँड्थ्यौँ तल हिँड्दा?
11 बजे है।
12 बजे कि 11:30 कतिमा हिँडेको कि 11:30तिर होला।
तलबाट चाहिँ 12:30तिर हिँड्ने होला।
यहाँ टाइम दिएको ए तेरो यो उसँग हो, यहाँ कागज कोचार्दै के
सोधेकै
केटा त ट्रेकिङ जाने बाटो देखेर रहेछ र पो माथि न माथि भन्दो रहेछ।
त्यही खेर एबिसी ट्रेक भन्दै।
मैले त्यही त भनेको नि भन्दाखेरि यहीँ पुग्नु पर्ने हो भनेर भन्छ दुई तिनजना को कोले।
भोलिले फेरि त्यही माथि पनि दिएको छैन कि।
पोथाना
ओ कहाँ र कहाँ रे?
मैले त देख्दा पनि देखेको थिएन कि झन्।
आफू कहाँ थियो त्यो त देखेको थिएन होला है, आफू कहाँ थियो त्यो पनि देखेको थिएन होला नि।
होइन त्यो त देखेको थिएँ मैले, माथिको पोथाना चाहिँ देखेको थिएन क्या।
ए जान लास्ट थियो चाहिँ। ल हामी ग्राउन्डमा आइसकेका छौँ।
पार्किङ। ए मेरो झोला त
जाडो नि अलिअलि त जाडो छ यार, बेलुका त झुत्तो जाडो हुन्छ होला यार।
हजुर
अँ कि होइन हुन्छ।
यहाँ काटेर कस्तो भएको थियो
कस्तो भयो त नि राइड?
खुक्का
केटाहरूलाई त फर्किँदा पनि नपऱ्यो हुन्थ्यो जस्तो भयो यार, मलाई पनि त्यस्तै भएछ क्या।
फेरि भोलि त्यही बाटो आउनुपर्छ।
ल अहिले ल अहिले एकछिनै भेटौँ ल, केही नयाँ नौलो भएछ भने अब ल एकछिन हामी पनि रेस्ट हालौँ, त्यसपछि अनि बल्ल आउनेछु जसका साथ केटाहरू यहाँतिर बसिरहेको छ है, केटाहरूले हेर्दैछ है। ल हामी पनि एकछिन हेर्दैछ, त्यसपछि अनि बल्ल भेटौँ ल। गाह्रो जत्रै छ त।
ओए
सेट भनेको रे।
आइ कोक्कानिरहेको ए ल ल ल ल सेप ल एक सेप सेप ल फेरि त्यस्तै। आइए।
सेते आइया लभली छ है ठाउँ चाहिँ लभली।
साधनमा आएको
भोक लाग्यो भने चाहिँ अब खाजा खान जाने हो के अरे, उहाँ जाने भनेको त्यहाँ फेरि प्याक भइदिइहाल्यो क्या। अब एकछिनपछि टक्क त्यहाँहरू खाइसक्छ अनि त्यसपछि आउनुहुन्छ, त्यसपछि चाहिँ बल्ल हामी त्यहाँ जान्छ। ल अहिले हामी चाहिँ यता आइसकेका छौँ। अनि अलिकति ठ्याक्क यहाँ आएको त लास्टै जाडो हुँदो रहेछ तर यहाँ चाहिँ। अनि यता यहाँ सौरभहरूको गेम हुँदैछ, अनि उता चाहिँ बेली एफसी, यता चाहिँ यहीँको आयोजक पोथना।
पोथना ए रे
ए केटाहरूले फेरि खाजा खाँदैछ है, त्यहीँको यसो गएर तिनीहरूलाई देखाउँछ है। केटाहरूको दमदार प्रस्तुति है। आइया कमा कस्तो छ? मिठो छ छैन भन्न? यो सायद बाइट हानिहाल्दा कस्तो कस्तो बाफाको
ए ल बाइट हान्नु रोक्नु है, यसो मिक्स हान्छु।
बाफा आउँछ त यार। ल यता ल कस्तो छ कस्तो छ नढाँटिकन।
ठिकै छ। भोक लागिसक्यो, मिठो लाग्दो रहेछ।
आइया ल हाम्रो लड्छ अब एकछिनपछि होला। भइसकेको हाम्रो नि।
हालिदिनु हुन्छ।
ए ल मिठो है मिठो। ल रमाइलो भइरहेको छ है। कस्तो छ? मिठो छ है, तर भोक लागेर है के कुनै। ल लभली लभली ल मिठै छ चाउमिन चाहिँ, चटनी अलिक पिरो पिरो रहेछ है।
कस्तो टल्केको र यार,
अगाडि टल्छ है त्यता है।
ठिकसँग दाबेछ है। ए केटाहरूलाई नपुगेको हो
ल अनि अर्को कुरा चाहिँ आज चाहिँ हाम्रो गेम चाहिँ नपर्ने रहेछ। अब हाम्रो गेम चाहिँ भोलि रे, त्यही भएर हामी आज चाहिँ हामी चाहिँ यसो खाजा खाएर भन्दा पनि खाजा त खाइयो। अब एकछिन त्यहाँ पकौडा आउँदैछ, अनि पकौडा खाइयो भने चाहिँ टक्क अनि यो गेम भ्याएर टक्क अनि हामी चाहिँ जान्छौँ फेरि गाउँ। अनि हाम्रो गेम चाहिँ भोलि रे फेरि अब भोलि फेरि यहीँ आउनुपर्ने हुन्छ फेरि। जस्तै छ बाटो यार, अल्छी लाग्छ यार, के गर्ने आउनै पर्ने। तर रमाइलो चाहिँ छ है, तर लभली छ, सुनसान पिस केटाहरू यता। ल दामी फेरि आयो फेरि पकौडा फेरि।
पछाडि होइन सब ड्यात्तै खाइसकेछ यिनीहरूले।
चिसो छ तातो खानु पायो भने चाहिँ मिठो हुन्थ्यो होला।
कतिखेर बनाएको होला अनि
अन्त निको मिठो त मिठो हो तर
भोलि त केटा सबले बोर्केच बोकेर आइज।
कोही त सानो रहेछ त। र अहिलेको गेमको स्कोर चाहिँ 0-0 छ। फर्स्ट हाफ सकिसक्यो, अब सेकेन्ड हाफ।
आजको अन्तिम र पाँचौँ खेल Santosh Memorial Football Club versus KIC Bull gate बिच हुने भएकोले दुवैका टिम म्यानेजरहरू कृपया मञ्चमा उपस्थित भइदिनुहोला।
ल यो गेम पनि के पऱ्यो तालु? आइया।
यस।
ल केटा अहिले त यहाँ त दिन्न कुहिरो लगाए जस्तो भयो अरे, निन्न जाडो हुन्छ यार अब। छेत। ल हेर्नु ल, ल यस्तो भएछ ल माहौल, यता यस्तो भएछ, जाडो बहुत जाडो छ है।
1900को हाइट पो हो त केटा हो।
ल हामी चाहिँ अब घरतिर फर्किनु लाग्यो,
हिलोभन्दा माथि आएको चिचिमले चिचिमले चिचिमले।
जाडो छ यार। आमामाम, हेत।
ल हेलमेटले। अब ओह्रालोमा त भ्लग गर्ने त त्यस्तै होला के अरे।
हेलमेट त नलाई। अब होइन आजको भ्लग यति नै, अब भोलिको भ्लगमा भेटौँला होइन। यही बाटो फेरि दोहोऱ्यायो भने झ्याउ हुन्छ नि त। आजको भ्लग यति नै, अब भोलिको भ्लगतिर भेटौँला। भोलि चाहिँ हामी चाहिँ उहाँ घरबाट सकेसम्म 8:30तिर 8:30 बजीतिर हामी आउँछौँ होला, किनभने 9 बज्छ होला के।
8:30 बजी हुन्छ नि, 9 बजी हुन्छ।
ल भोलि अब भोलिको भ्लगमा भेटौँला। अब फेरि यो नजारा हेर्नु छ भने चाहिँ भोलिको भ्लगमा फेरि आउनु होला। आजको भ्लग यति भन्दा यति नै। Thanks for watching, bye guys.